गाइज हेर्नु न, यहाँभित्र कटेजदेखि नै यति राम्रो भ्यू देखिरहेको छ, हिमालको रेन्जहरू होइन।
15 मिनटमा चाहिँ तपाईँहरू यो डाँडा गाउँ स्थित रहेको डाँडा गाउँ कटेजमा आइसक्नुहुन्छ।
पारीको कुनाको लङ हो।
हजुर।
यस लगाए लङगाउँ पनि देखियो यहाँबाट। हजुर, हिमालहरू नि मजाले खुलेको छ, हेर्नुहोस् त। वाउ, राम्रो राम्रो मौसम भएछ आज। ल हजुर, ल गुरुजी, ओके। डाँडा गाउँको कटेजबाट चाहिँ हामी चाहिँ सबैलाई चाहिँ चेस गर्न चाहन्छु। हामी सुरु गरेँ, thank you.
नमस्ते।
ल हजुर, हजुरको गाउँ त कस्तो रमाइलो है।
हजुर, तपाईँको भिडियो मैले बेसी हेर्छु दाइ।
हजुर हो, मेरो भिडियो पक्कै हो?
हो। हजुर, हो नि।
ए आमा, के नाम हो नि हजुरको?
हजुर, मेरो नाम छैन।
ए मेरो भिडियो धेरै हेर्ने आमा चाहिँ भेटियो। ल मैले आमा भने, सरी दिदी। हजुर,
भुजा खाएको नि देख्छ, उता पर्स्याङतिर गएको नि देख्छ, सतातिरै।
ए धन्यवाद। हो नि तपाईँको घर यो हो? यो सबै घर हो? ए ल दिदी। हेलो नमस्ते अनि सम्पूर्ण म छ्याजलो म राजन, फेरि पनि नयाँ दिन नयाँ ब्लगमा हार्दिक स्वागत गर्दै म अहिले पोखराको नजिकै अति नै सुन्दर रमणीय ठाउँ डाँडा गाउँमा आएको छु। यहाँ डाँडा गाउँ कटेजदेखि बोलिरहेको छु। पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् न, माछापुच्छ्रे हिमालहरू, अन्नपूर्ण हिमालहरू, वाउ है। ल हुन्छ, यहाँको चाहिँ आज सम्पूर्ण म चाहिँ यहाँको जति पनि यहाँ कस्तो छ के छ सब म देखाउने कोसिस गर्छु। गाइज हेर्नुहोस् न हिमालहरू है, माछापुच्छ्रे अन्नपूर्णहरू सम्पूर्ण हिमालहरू अहिले त्यति राम्रो खुलेको छैन, हामी बिहानै आइपुगेको है। यस्तो छ हजुर। ल म सबै हामी यो डाँडा गाउँ कटेज यही हो, म सबै देखाउने कोसिस गर्छु है त। मेरो आदरणीय दाईहरू र म भलाम डाँडा कटेजमा हामी अहिले बिहानै आइपुगेको छौँ। गाइज हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ यो पछाडिको सिनहरू। हजुर ल दाईहरूलाई फेरि पनि नमस्ते।
पोखराका पूर्व अध्यक्ष हाल सल्लाहकार साइला दाई कुलबहादुर गुरुङको नेतृत्वमा हामी यसभन्दा पहिला पनि यो डाँडा गाउँमा दाईकै नेतृत्वमा चाहिँ आएको थियौँ। फेरि पनि दाईले भाइहरूलाई लिएर पुनः चाहिँ एकान्त मेट्नको लागि जाम भाइ हो भन्ने चाहिँ भएको हुँदाखेरि हामी सम्पूर्ण दाजुभाइहरू, सम्पूर्ण नभनौँ अब हामी 8जना दाजुभाइहरू साइला दाईको नेतृत्वमा डाँडा गाउँ आउँदैछ।
हो।
ल हामी अब चाहिँ यो गेटबाट प्रवेश हुँदैछ र हाम्रो यो चाहिँ भ्रमणलाई कभरेज गर्दै हुनुहुन्छ हाम्रा भाइ राजन गुरुङ। ल धन्यवाद, नमस्कार। सबै डाँडा गाउँको सिमी भूमिलाई पनि चाहिँ नमस्कार।
नमस्ते ल सल्टी नमस्ते। हजुर हामी फाइनली
नमस्कार,
आइपुग्यौँ। हजुर
ल सबैले हात मिलाउनु।
ल
हजुर हजुर
रेलले तान्यो रेलको माउले, हामीलाई तान्यो हितैको मायाले। यसरी चाहिँ तपाईँको चाहिँ यहाँको प्रबन्ध व्यवस्थापन देखेर हाम्रा साइल दाई कुलबहादुर गुरुङ, बाह्रविसी पुगी लामाका पूर्व अध्यक्ष हाल सल्लाहकार, उहाँले चाहिँ असाध्यै चाहिँ सोल्टीले राम्रोसँग हामीलाई व्यवस्थापन गरेर पहिला खुलायो र आज एकान्त मेट्नको लागि फेरि जाम भाइ।
हजुर हजुर हजुर
स्वादिष्ट पनि, मिठो पनि, तपाईँहरू पनि आइदिनु होला। यो गर्मीको मौसममा डाँडामा चाहिँ हाम्रो सिजी र चिसो हावा
हजुर हजुर
अब यो कुरा
सम्पूर्ण डाँडाकाँडा।
डाँडागाउँ कटेज म भित्र जाँदैछु।
हामी पहिला भात खाने के खाने हो,
हजुर म भित्र आइसकेँ।
खाजा खानुको लागि यतै गरेर
ए सरी सर। हजुर हामी फाइनली डाँडागाउँ कटेजभित्र आइसकेको छौँ। सोल्टी नमस्ते। ल हामी दाईहरू सबैजना। हजुर कस्तो सुन्दर रहेछ नि त यहाँ त होइन? दाई त कतिपटक आउनुभयो यहाँ? हजुर
आजसित यहाँ तिनपल्ट।
तिन पटक।
तिनपल्ट।
हजुर हजुर ल आज
पहिला दाइले यहाँको वातावरण चाहिँ नि रेखी गरेर जानुभयो।
हजुर
त्यसपछि त्यो डाँडा गाउँमा हाम्रो सोल्टी रहेछ, लामछाने सोल्टी।
हजुर
हामी एकचोटि गएर त्यहाँ रमाइलो गर्नै पर्छ भन्ने दाइले भन्नुभयो।
हजुर
दाइले ठ्याक्कै चाहिँ नि त्यो ललितपुरको भनौँ न माथि उच्चमा घर भएको हुँदा यहाँ सधैँ बत्ती बलेको देख्दो रहेछ दाइले।
सेतो बत्ती नदीपुर हाइटबाट।
त्यस कारणले चाहिँ नि नदीपुर हाइटबाट भ्यू टावर जस्तै छ नि दाइको त, हामी सबैले जानेको कुरो। त्यस कारणले गर्दाखेरि दाइले सधैँ यहाँ चाहिँ नि बत्ती झलल्ल देखेको त त्यो ठाउँमा कस्तो रहेछ भनेर दाइ पहिला आउनुभएको रहेछ। त्यसपछि हामीलाई त्यहाँ एकदम चाहिँ नि सुन्दर वातावरण, हावापानी पनि त्यस्तै, अब रेस्टुरेन्टको चाहिँ नि व्यवस्था पनि अब त्यति राम्रो भनेर चाहिँ नि हामीलाई फेरि दाइले चाहिँ नि ल्याउनु भयो।
यति राम्रो ठाउँ।
त्यसपछि फेरि अहिले सोल्टीसँग सरसल्लाह गरेर यति मिठो खुलाउनु भयो योभन्दा पहिला। अहिले पनि चाहिँ नि अब दाइले लो जाऊँ त्यहाँ सोल्टीले चाहिँ नि मैले भनेको छु, फोन गरेको छु, ल आउनु तपाईँहरू भनेर भन्नुभएको छ, जाऊँ भनेर आज हामी फेरि दोस्रो पटक दाइ तेस्रो पटक हामी चाहिँ नि ग्रुप मिलाएर दोस्रो पटक आउँदैछौँ।
दोस्रो पटक है। हजुर हजुर।
र अस्ति चाहिँ नि यो रिसोर्टलाई चाहिँ नि हाम्रो सोम भाइ र
भीम राजन, हजुर।
ठुलकान्छा र स्वयं राजन पनि चाहिँ नदेखेको हुँदा उहाँलाई पनि भाइहरूलाई पनि एकचोटि देखाउन लानै पर्छ। र सर्वप्रथम त अब भाइ राजनलाई लगेपछि सम्पूर्ण त्यहाँको चाहिँ नि सौन्दर्य अथवा त्यहाँको चाहिँ वातावरण, त्यहाँको व्यवस्थापन चाहिँ नि संसारभरि चाहिँ नि अब चाहिँ पुर्याउने छ भन्ने हेतुले पनि आज चाहिँ नि हाम्रो यो सबभन्दा विशेष कार्यक्रम सोल्टी त्यो हो।
हो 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 हजुर।
तपाईँको चाहिँ नि यो रिसोर्टको यो नौलो ठाउँ, यो रमणीय ठाउँ, माछापुच्छ्रे चाहिँ हेर्न पाइने, यहाँको वन जङ्गल, यहाँको मौसम, यहाँको वातावरण सबै चाहिँ नि विश्वस्वामी चाहिँ नि देखाउनको लागि चाहिँ हाम्रो भाइ राजन तत्पर भएर अहिले चाहिँ नि हाम्रो चाहिँ यो फोटो सेसन अथवा भिडियो लाइभ भइरहेको छ।
हो हजुर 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 हुन्छ, thank you main दाई।
र भाइलाई पनि धन्यवाद।
छोट यहाँ डाँडागाउँ कटेजको चाहिँ अनर प्रदीप गुरुङ ज्यू हाम्रो सोल्टी हुनुहुन्छ, उहाँसँग कुरा गर्न गइरहेको छु। उहाँले चाहिँ यहाँको बारेमा, यो कटेजको बारेमा छोटकरीमा भन्नुहुन्छ, हामी सबैले चाहिँ बुझ्ने तरिकाले उहाँले। नमस्ते, नमस्ते सोल्टी। हजुर भनिदिनु न यहाँको बारेमा छोटो भनिदिनुहोस् त।
हजुर, प्रदीप गुरुङ, डाँडागाउँ कटेजको चाहिँ अनर। डाँडागाउँ कटेज चाहिँ नि हाम्रो यो भलाम वडा नम्बर 20 मा रहेको छ। पोखराबाट आउनु पर्दाखेरि चाहिँ यो कटेजमा आउनको लागि जम्मा 15 देखि 20 मिनटसम्म आइपुग्न सक्छ तपाईँहरू आउनको लागि चाहिँ नि। यो कटेजमा आउनको लागि चाहिँ दुईवटा बाटो छ। एउटा बाटो चाहिँ नि मणिपाल हुँदै मणिपालको पछाडिको बाटो आउन सक्नुहुन्छ भने अर्को बाटो यो माथि बाटुल चौरबाट कोमागानी हस्पिटल, त्यो हस्पिटलबाट आउन सक्नुहुन्छ। त्यो बाटोबाट आयो तपाईँहरू यता माथिबाट आए पनि तलबाट आए पनि 15 मिनटमा चाहिँ तपाईँहरू यो डाँडागाउँ स्थित रहेको डाँडागाउँ कटेजमा आइसक्नुहुन्छ, आउन सक्नुहुन्छ। यहाँबाट तपाईँले चाहिँ रमणीय ठाउँहरू देख्न सक्नुहुन्छ, जस्तै पोखरा बजार पुरै फुल्ली देख्न सक्नुहुन्छ। पछाडि हेऱ्यो भने चाहिँ यो हिमालयन रेन्जहरू पुरै देख्न सक्नुहुन्छ। फेरि पनि तपाईँहरूलाई स्वागत छ, एकचोटि आइदिनुहोस्, यो ठाउँलाई चाहिँ हेरेर बुझिदिनुहोस्। ल धन्यवाद।
ल धन्यवाद, धन्यवाद। ल हजुर, हस् हस्, thank you, thank you very much.
यति हो।
मैले दिएपछि यस्तो हुन्छ कि
Guys हेर्नु न, यहाँभित्र कटेजदेखि नै यति राम्रो भ्यू देखिरहेको छ, हिमालको रेन्जहरू होइन।
सोल्टीलाई भन्नु परेन, भन्नु यसो छ
हजुर
ए यसरी चाहिँ रहेको थियो हामी जाँदाखेरि। अनि यस्तो यस्तो छ यो।
गाइज म माथि जाँदैछु, जहाँबाट चाहिँ भ्यू यस्तो बवाल भ्यू देखिन्छ होइन। म माथि जाँदैछु रुपटपमा। गाइज हेर्नुहोस् त, ओ my God कस्तो भ्यू के, वाउ दामी भ्यू छ। ल हिमालको रेन्जहरू हेर्नु न, यति नजिक देखिरहेको छ है, यो जङ्गलहरू है। यहाँनिर यो डाँडा गाउँको कटेज देखियो गाइस। गाइज हेर्नुहोस् त, ओ my God, यहाँबाट पोखरा हेरौँ ल। पोखरा अहिले बिहानको समय हो, हल्का बादल पनि लगाइरहेको छ। हजुर हाम्रो डाँडागाउँ कटेजको अनर सोल्टीले चाहिँ यहाँको बारेमा चाहिँ भनिदिनुहुन्छ। 360 डिग्री 380 डिग्री भ्यूको यहाँको जति पनि वरिपरि हुनुहुन्छ उहाँको कटेजको वरिपरिबाट देखिने भ्यूको बारेमा या ठाउँको बारेमा उहाँले भन्नुहुन्छ। हजुर भनिदिनुहोस् न उहाँको यहाँको ठाउँको बारेमा।
ए हजुर, तपाईँले ठ्याक्क यहाँबाट हेर्दाखेरि चाहिँ यो हाम्रो यो माथिको डाँडा छ नि सोल्टी, यो चाहिँ नि हाम्रो प्रायः जस्तो गुरुङहरूलाई सबैले थाहा भएको नाम सुनिराखेको गाउँ हो।
हजुर हजुर हजुर।
यो चाहिँ नि अर्मला भन्ने गाउँ हो यो।
ए अर्मला, यस,
हजुर, अर्मला गाउँ हो।
हजुर
अनि तपाईँको चाहिँ उता पछाडिपट्टि पर्छ, अहिले अलिक राम्रोसँग देखेको छैन बादलले गर्दाखेरि, त्यसलाई भन्छ आँटीघर।
हजुर हजुर हजुर। आँटीघर, ए हजुर हजुर
हजुर हजुर, आँटीघर। उसको पछाडिपट्टि चाहिँ नि मौजा मोरिया भन्ने छ।
हजुर
तपाईँ यसरी आयो भने चाहिँ यही अर्मलाको यतातिर गयो भने रयाले, पातले, डी गाउँ भन्नेहरू छ।
ए डी गाउँ हो।
हजुर हजुर।
हजुर हजुर
ओ पारिपट्टिको गाउँ चाहिँ यो रिबन ए खरिकुना भन्ने छ।
हजुर।
हजुर हजुर हजुर, रन्जित खरिकुना भन्ने छ।
उहाँ कुनामा है, खरी कुना छ। हजुर, रन्जित।
त्यो माथिको गाउँ हो, माथिको देख्नुभएको छ नि तपाईँले घर, त्यो चाहिँ नि ढिकी डाँडा हो।
हजुर हजुर। कुन? ए हजुर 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 हजुर
ढिकी डाँडा रिसोर्ट हो त्यो। हजुर हजुर, त्यसरी ढिकी डाँडा हो। तपाईँ यताबाट हेर्दाखेरि चाहिँ अब उता ह्याङ्जा फेदीतिर देख्नुभएको छ होइन अलिअलि।
हजुर, उतातिर। हजुर हजुर।
हजुर, त्यसरी देख्नुभएको छ के अरे। यो बिचमा पर्छ।
वार्ड नम्बर पोखरा महानगरपालिका वार्ड नम्बर 20।
हजुर हजुर हजुर
यो भलामडा गाउँ हो, यो
हजुर, योलाई भन्छ डाँडा गाउँ, भलाम डाँडा गाउँ भन्छ।
डाँडा गाउँ।
हजुर, डाँडा गाउँ त धेरै छ।
हजुर हजुर हजुर।
अब उतापट्टि अर्को विजयपुर डाँडा गाउँ भन्ने यतापट्टि नै छ, तर यो विजयपुर डाँडा गाउँ भन्ने यो गाउँ छ नि सोल्टी।
ए कता हो विजयपुर डाँडा गाउँ? ए यो पारीको। हजुर
हजुर, यसको उतापट्टि पर्छ।
हजुर।
योलाई चाहिँ भलाम डाँडा गाउँ भनेर चिनिन्छ। अर्को चाहिँ काउँ डाँडा भइहाल्यो होइन।
अँ, काउडाँडा भयो। हजुर
अब गाउँ डाँडाबाट पछाडिपट्टि देखिने यो गाउँको यो गाउँलाई चाहिँ डाँडा गाउँ भन्ने भयो।
हजुर
ठ्याक्कै तलतिरको चाहिँ यो फाँट छ नि सोल्टी, यसलाई नै उता पारिपट्टिको र्याले चोर भन्छ।
हजुर हजुर
अनि यो खोलादेखि यतातिरको चाहिँ भलाम फाँट भन्छ।
हजुर हजुर।
यो गाउँ पहिला पहिला चाहिँ यो गाउँको त्यो उता पारि वरिपरिको गाउँको सबै विद्यार्थीहरू पढ्ने स्कुल चाहिँ नि त्यो स्कुलमा हो, महेन्द्र माध्यमिक विद्यालय भन्ने त्यहाँ हो सोल्टी है।
ए त्यहाँनिर। Yes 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 yes.
त्यसरी थियो।
हजुर
अनि हामी चाहिँ यहीँ आउनको लागि चाहिँ पारिपट्टि जुन त्यो भवन देख्नुपर्छ नि पिएन क्याम्पसको हो, यहाँबाट गण्डकी पनि देखेको छ सेती होइन, अलिअलि बादल लागेर पुरो प्रष्ट देखेको छैन।
हजुर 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 हजुर
त्यही मणिपालकै बाटो भएर आउँदाखेरि चाहिँ यो तल्लो बाटो चाहिँ आयो भने चाहिँ यहाँ आइपुग्छ सोल्टी।
हजुर। आहा, यस यस।
हजुर
हजुर
हजुर सोल्टी, त्यो जुन र्यालोचोर भन्ने छ नि सोल्टी, मणिपाल बाटो पछाडि आएर यो र्यालचोरको बाटो हुँदै गएर यो बिचको अहिले भर्खरै बनेको नयाँ बाटो हो।
हजुर हजुर। ए हो हो।
यही बाटोबाट गयो भने तपाईँ चाहिँ ठ्याक्कै ऊ त्यो माथि देख्नुभएछ नि, ऊ त्यो एउटा बाटो जस्तो, त्यो बाटोको पछाडि चाहिँ नि त्यसलाई गुरुङ भाषामा भन्छ कोने, कोने नासा।
अँ अँ। ए कोने नासा, घोथाने नासा।
हजुर, होइन, कोने गाउँको नामै कोने नासा, तर खसकुरामा भन्दाखेरि चाहिँ नि कुरा गाउँ भन्छ सोल्टी।
ए अँ। आहा,
त्यो गाउँसम्म मात्र चाहिँ नि बाटो पुग्यो।
कुरा गाउँ त्यो एउटा दुइटा घर देखिरहेको छ नि।
हजुर, त्यो हजुर हजुर हजुर, त्यसलाई कुरा गाउँ भन्छ।
हजुर हजुर। कुरा गाउँ
उतापट्टि छ, अहिले गाउँमा मान्छे खासै छैन।
छैन,
त्यही बाटोबाट गयो भने माथिको डाँडालाई चाहिँ आँटीघर भन्यो।
आँटीघर। अँ
त्यो गाउँमा जानको लागि फेरि चाहिँ नि त्यही र्यालीचोरको बाटो माथिल्लो बाटो यसरी गयो भने हजुर यसरी गएर चाहिँ यो उतापट्टिको खोलालाई चाहिँ काउँ खोला भन्छ।
हजुर। उताबाट गयो भने अँ हजुर।
काउँ खोलाको बाटो भएर पारी बिसाउन भन्ने देख्नुभयो नि तपाईँले, त्यो बिसाउन भन्छ त्यो गाउँलाई।
अँ, पारीको बाटो। अँ हजुर हजुर।
त्यही बाटो हुँदै गयो भने चाहिँ आँटीघर मौजा मोरिया जाने बाटो त्यही हो।
अँ अँ अँ, यस यस।
हजुर
हजुर। घरहरू त तपाईँहरूकै पऱ्यो यो?
हजुर, यो चाहिँ नि मेरै घर पऱ्यो सोल्टी।
हजुर, मूल घरहरू है।
हजुर, मूल घर।
यहाँनिर त बढी कति घर छ तपाईँहरूकोमा यहाँ?
घर त अब गाउँमै भन्दाखेरि त 100 कति हो घर थियो सोल्टी त्यो।
होइन, यो डाँडा गाउँमा
हजुर, यो डाँडा गाउँमा मात्र चाहिँ 100 कति घर थियो।
कतातिर छ त नि अरू घरहरू?
यो फिजारिएर बस्यो।
यो साइडमा छ, साइडमा छ।
हजुर हजुर, यो फिजारिएको छ यो गाउँ चाहिँ नि।
हजुर हजुर।
जस्तै एकै ठाउँमा चाहिँ अरू गाउँ जसरी चाहिँ गुचुमुचुको परेको गाउँ छैन, टोल टोल जस्तो यही घरको चाहिँ त्यो उता जाने बाटो छ एउटा, यो माथिल्लो गाउँ भयो के अरे, उतापट्टि अरू अरू गाउँहरू पनि छ।
होइन। अँ अँ। हजुर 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 हजुर।
यो साइडतिर छ कि सोल्टी, यहाँबाट अलिक देखिन्न, हाम्रो चाहिँ नि यताको भेगतिर पऱ्यो के अरे, त्यसरी छ।
अँ हजुर हजुर हजुर। अँ, भनेपछि कुन थरीको बढी छ? गुरुङै?
हजुर, अँ गुरुङ नै हो, यहाँ चाहिँ प्रायः जस्तो गुरुङै छ, प्रायः जस्तो गुरुङहरू नै छ।
गुरुङै छ है। हजुर। हुन्छ हुन्छ, हजुरलाई धन्यवाद।
हजुर हजुर हजुर।
हजुर, हस्, thank you thank you. यहाँको डाँडागाउँ कटेजको चाहिँ अनर हुनुहुन्छ प्रदीप गुरुङ सोल्टीज्यू। ल धन्यवाद छ हजुरलाई। हजुर। ल, डाँडागाउँ कटेज, पोखरा वार्ड नम्बर 20 कास्की। गाइज हेर्नुहोस् डाँडागाउँ कटेज, यहाँबाट चाहिँ यो भ्यूहरू होइन, ओ my God, पुरै पानीले भिजेरहेछ, त्यो भएर पुरै सुकाएको छ यो सिटहरू। ल यति सुन्दर, यति राम्रो भ्यू। यहाँबाट चाहिँ तपाईँहरू चाहिँ यो बाटो पोखरा 10-15 मिनटको रहेछ कि, बाटो नै यति राम्रो रहेछ कि। ल हाम्रै सोल्टीको कटेज, वाउ दामी लाग्यो, मजा लाग्यो। हजुर म्याडम एकचोटि आउने ल यहाँनिर। हजुर राम्रो लाग्यो। अझ हाम्रो मेरो आदरणीय दाइ साइल दाइ, उहाँ पहिला नि आइराख्नुहुन्थ्यो, त्यो कारणले गर्दा भाइ जाउँ त्यहाँ एकदम राम्रो छ। त्यहाँनिरको वातावरण, त्यहाँनिरको भ्यू सबै राम्रो छ। यहाँको चाहिँ तपाईँहरूलाई चाहिँ मैले देखाइसकेको छु, इन्जोय लिनुहोला। र यदि पोखरामै हुनुहुन्छ भने एकचोटि आउने कोसिस गर्नुहोला यो डाँडागाउँ कटेजमा। बाटो एकदम बाइक, स्कुटर, कार सबै चिज होइन आउने चाहिँ यहाँनिर। यो वार्ड नम्बर 20 पोखरा महानगरपालिका वार्ड नम्बर 20 क्षेत्र हो। अति सुन्दर ठाउँ, वाउ। हेर्नुहोस् न चारैतिर यस्तो के डाँडा काँडा है। ल पोखरा त्यहीँ हो, टाढा छैन। वाह,
बाबु
हाम्रो खाजा सुरु भइसकेको छ गाइस। यो छ यहाँनिरको डाँडागाउँ कटेजको स्पेसल यो हो सेलरोटी। हेर्नुहोस् है गाइस, हेर्दै यस्तो मिठो होला जस्तो छ। अनि यो आइटम्सहरू यहाँ छ है सबैजना। ल मेरो आदरणीय दाईहरू यहाँ हुनुहुन्छ सबैजना। अब केही समयमा हामी चेस गर्दैछौँ। दाईको स्पेसल त्यो रहेछ नि, क्यानवाला रहेछ नि त।
ए हाल न।
यस, यस्तो छ गाइस डाँडागाउँ कटेजमा हामी चाहिँ अहिले मर्निङमा हामी खाजा लिँदैछौँ।
के हो?
हजुर सम्पूर्णलाई फेरि पनि ल गुड मर्निङ भन्दा हामी चाहिँ चेस गर्न गइरहेको छौँ है त। ल दाइ ल ल
ल चियर्स भयो।
हाम्रो अब चाहिँ नि खाजा
हजुर चेस ल
अब सुरु भन्छ है हाम्रो खाजा खाजा
हजुर ल ल गुरुजी। ओके, डाँडा गाउँको कटेजबाट चाहिँ हामी चाहिँ सबैलाई चाहिँ चेस गर्न चाहन्छु। हामी सुरु गरेँ, thank you.
सुरु।
राम्रो व्यापार भएर
हजुर गाइस, खाजा हामी जस्ट बाहिर डाँडा गाउँतिर घुम्नको लागि हामी जस्ट बाहिर निस्किँदैछौँ।
अब सबभन्दा सुरु यस्तै
हामी गाउँतिर अब हिँड्दैछौँ। अहिले हामी गाउँतिर डाँडा गाउँ घुम्दै आर्मला ए सरी भलम डाँडाको डाँडा गाउँ। हजुर यहाँनिर
माछा
गोठ पनि रहेछ। ल डाँडा गाउँ कटेजको चाहिँ प्रदीप सोल्टीले यसरी भैँसी नै पाल्नुभयो रहेछ, पराल घाँस। गाइज यो गाउँघरको बाटो हो, यस्तो हुन्छ यो बाटो।
हो।
अनि हजुर नमस्ते, बाटो सफा गर्नुभएको? ए कस्तो राम्रो गर्नुभयो रहेछ ल है। ल हामी गाउँघरको बाटो यस्तै हुन्छ गाइस।
यी यता राम्रो छ।
अब यहाँनिर त यो तगरा भन्छ है, टक्क तगराको यस्तो हुन्छ ढुङ्गा। अब यो बाटो यसरी चाहिँ यहाँनिर गाडी हिँड्नलाई, सरी बाइक हिँड्नलाई, मान्छे हिँड्नलाई यसरी हामी यतातिर गाउँतिर जाँदैछौँ। अहिले हिमालहरू अघि देखिएको थियो नि त, अहिले हिमालहरू देखिएको छैन, पुरा चाहिँ बादल लागेको छ। यस्तो छ अहिले पुरै हिमालहरूलाई मात्रै छेकेको छ कि बादलले, फेरि अरू छेकेको छैन, हिमाललाई मात्रै छेकेको छ। गाउँघरमा यस्तै हुन्छ ल गाइज। हामी अहिले गाउँ परिक्रमा गर्दैछौँ। मकै अहिले असार महिना मकैहरू लगभग पाक्न सुरु भएको छ। के नाम हो यसको? Max. Hello Max. यसो छ डाँडा गाउँको यहाँ बाटो यस्तो राम्रो बनाएछ, यस्तो छ ल। हजुर गाउँघरको घरहरू हेर्नु होला, यस्तो छ। यहाँनिर बाटो बनाएको रहेछ ल, यहाँसम्म, यहाँदेखि बाटो हुन रहेछ, ढलान रहेछ, बाटो त छ ढलान। गाउँघरको तगारो कति ठुलो रहेछ तगारो त। घरहरू खाली छ है, पोखरा नजिकै छ फेरि पनि खाली के। ल यतापट्टिको हेरौँ, यतापट्टि गोठ दाउरा गाउँघरमा यस्तरी राख्छ, बाख्रा कराउँदै रहेछ यता। नमस्ते हजुर, ए ल कस्तो रमाइलो छ गाउँ, कुखुरा पाल्नुमा रहेछ।
हजुर, हामी अहिले घुम्दैछौँ डाँडा गाउँ। गाउँघर हो गाइस, यस्तै हुन्छ गाउँघरमा, शान्त हुन्छ, रमाइलो छ। यहाँनिर त पक्की घर नै बनायो। तामाङ रहेछ है तपाईँ त? ए गुरुङ गाउँ, यहाँ त गुरुङ गाउँ मात्रै भनेको त तामाङ पनि रहेछ।
गुरुङ गाउँमा
हजुर, कतिवटा छ नि तामाङ घर?
हामी 3-4 घर छ।
ए 3-4 थर छ।
हजुर।
हजुर हजुर। अनि कति रमाइलो छ त नि गाउँ त, रमाइलो जस्तो लाग्छ।
रमाइलो छ।
रमाइलो छ है। तपाईँको घर हो यो?
होइन, म त अर्काको घरमा बसेको।
ए भाडामा हो? ए लोकल टमाटर है सबै।
लोकल टमाटर,
ल ल हुन्छ हजुर। तामाङहरू नि यहाँ गुरुङ गाउँमा आएर बस्नुभयो रहेछ। हजुर,
जन्मेको त आर्थर हो, आर्थर हो।
अहिले बर्खा समय। हजुर, यहाँनिर घाँस लिएर आएछ दाइले।
त्यही।
माथिबाट हो, माथिबाट हो, माथि चियन डाँडाबाट तल।
नमस्ते।
ल हजुर, हजुरको गाउँ त कस्तो रमाइलो है।
हजुर, तपाईँको भिडियो मैले बेसी हेर्छु दाइ, काटेको।
हजुर हो, मेरो भिडियो पक्कै हो?
हजुर हो नि।
ए आमा, के नाम हो नि हजुरको?
हजुर, मेरो नाम छैन।
ए मेरो भिडियो धेरै हेर्ने आमा चाहिँ भेटियो। ल मैले आमा भने, सरी दिदी।
के अरे
हजुर,
खरबुजा खाएको नि देख्छ, उता पर्स्याङतिर गएको नि देख्छ, जतातिरै हेर्छु।
ए धन्यवाद धन्यवाद धन्यवाद। अनि कुन हो नि तपाईँको घर? यो हो?
दुइटै हो।
यो सबै घर हो? ए ल दिदीको घर। दिदीहरूको त कस्तो गाउँ त कस्तो रमाइलो के, यता पुरानो घर।
भल्लम डाँडा गाउँ, यहाँ बस्ने नानीहरू।
अनि उहाँहरू को पर्नुभयो? ए यहाँ बस्ने नानीहरू। गाउँघरमा यस्तो हुन्छ गाइस, हेर्नु न यस्तो दाउराहरू है, यहाँ दाउरा यस्तो मजा हुन्छ कि दाउरामा पोलेर बनाएर खाने खानाहरू कस्तो मिठो हुन्छ। गाउँ कस्तो सुन्दर छ यो डाँडा गाउँ। डाँडा गाउँ बिम होइन, गुरुङ हो नि हजुर। ल कस्तो यहाँ दिदी भेट्नुभयो। दिदीले चाहिँ सधैँ मेरो भिडियो हेर्नुहुन्छ अरे सबै होइन। दिदीको त घर पनि यस्तो राम्रो बनाउनु भयो रहेछ गाइज है। यहाँ घुम्न आउनु होला डाँडा गाउँमा, कस्तो राम्रो बाटो छ सबै होइन। ल अरू यहाँ डाँडा गाउँमा भेटियो मेरो भिडियो हेर्ने रुद्र कुमारी दिदी, डाँडा गाउँको गुरुङ दिदी, गुरुङ सेनी हुनुहुन्छ।
फेरि अब म त भिडियोमा आउने होला, फेरि मान्छेहरूले देख्छ अब।
हजुर हेर्नु न दिदीको घर यस्तो छ, यति राम्रो पुरानो घर होइन, पुरानो घर दिदीको यस्तो रहेछ। ल हजुर, हामी यस्तो छ गाइस। यहाँनिर चाहिँ सानो गाडीहरू आउन, ट्याक्सी, बाइक, स्कुटर आउनलाई कोही समस्या छैन। मकैबारीमा हेर्नु न, मकैहरू पनि पाकिसकेको छ। यहाँबाट कहाँ पुग्छ नि दिदी यो बाटो?
तोतरसम्म म त झैसुरमा।
अँ ए हस् गाइस, हेर्नुहोस् है, तपाईँहरूलाई चाहिँ मैले गाउँ देखाइरहेको छु। यहाँनिर चाहिँ यो डाँडा गाउँ भनेर चाहिँ एकदम प्रख्यात छ। यो गाउँघरको घरहरू देखाउँदैछु। यस्तो हुन्छ गाउँघरको घर, हुन त सबैलाई थाहा छ यो तगारो होइन। यस्तो पहिला पहिला यस्तो हुन्थ्यो कि, अहिले त यो घरहरू होइन यति पुरानो भइसकेको छ। आधुनिक घरहरू बनाउँछ हजुर सबैजनाले। अब यो बाटो कहाँ पुग्छ, म हिँड्दैछु, गाउँ घुम्दैछु, I don't know कहाँ पुग्छ। वाउ, कस्तो पिसफुल के, शान्त के, नो नथिङ नोइज के, कति केही हल्ला छैन है, यस्तो छ। ल गाइज, यस्तो छ बाटो, मेन बाटो यो तल छ। यहाँबाट दाइहरू यही बाटो जाँदै हुनुहुन्छ। हामी गाउँ परिक्रमा गर्दैछौँ। यहाँ चाहिँ दाइहरू नि हिँड्दै हुनुहुन्छ मजाले चाहिँ होइन। हामी फुल खाजा लियौँ अनि यसरी हिँड्दैछौँ गाउँतिर। डाँडा गाउँ कटेज होइन, एरो पनि गरेको छ, वे टु भनेर यस्तरी लेखेको छ। सिधा डाँडा गाउँ, त्यहाँनिर पनि बोर्ड छ, डाँडा गाउँ कटेज पुग्छ यो बाटो। के यहाँनिर गाइस हेर्नुहोस्, यो डाँडा गाउँ कटेज जाने बाटो, डाँडा गाउँ जाने बाटो। My God, जति आकाशमा चाहिँ एकदमै शान्त छ होइन, कोही कोलाहल छैन, कोही एकदम यति राम्रो देखिरहेको छ। त्यस्तै यो तल धरतीमा पनि यस्तो के, यहाँनिर एभ्रिवेयर पिसफुल, एकदमै राम्रो लाग्यो मलाई। अनि गाउँघरमा त अफकोर्स बाँस हुन्छ।
म डाँडा गाउँको कटेजतिर जाँदैछु। यहाँबाट चाहिँ एक्ज्याक्टली I don't know स्कुलतिर या कता पुग्छ यो बाटो। यहाँनिर चाहिँ डाँडा गाउँ कटेजको चाहिँ पार्किङ एरिया जाने बाटो हो यो। यहाँनिर बोर्ड पनि राखिएको छ, गेट पनि राखेको छ। डाँडा गाउँ कटेज पोखरा 20 कास्की, फोन नम्बरहरू राखेको छ, इमेल एभ्रिथिङ राखेको छ। हजुर, ए ल, यस्तो राम्रो ठाउँ कि। हजुर, yes guys, look at this background view, background view, wow, beautiful, beautiful.
वडा नम्बर 12मा दिएको झोला। यो टोपीको बेच भयो, यो भयो, छ त मेरो किसिमको खुकुरी भयो।
अहिले टोपी छाम्नु भयो नि त है, अर्कै टोपी छ हजुरको शिरमा त।
त्यो टोपी भयो, बेच भयो, यो झोला भयो।
हजुर हजुर।
झोला पनि बलियो रहेछ कि।
यो त राम्रो झोला हो नि, यो त च्यार्लक्क बुट्टा भरेको हेर।
टोपी त अर्कै थियो, त्यो त अघि मिना भाइले भन्यो नि, टोपी त आज अर्को लाग्यो।
ओ छेउछेउ मतलब ऊ सिल्भर राइफलको कलर त्यो ऊ।
यो सबभन्दा महत्त्व यसमा छ।
हो त्यो सिल्भर राइफल
यो घेरो।
Oh.
खुट्टा खोल्ने जोड्ने खालि सिल्भर राइफल।
ए यो दुइटाले सिल्भर राइफल भने त यी त यो रहेछ खास। आठ बहादुर र ठुल्का सिल्भर राइफल हो।
कसले भन्छ?
हामी खाना सुरु गऱ्यौँ डाँडा गाउँको कटेजमा है। हेर्नुहोस् न खाना यस्तो अर्ग्यानिक छ सब चिज के। हामी खाना खाँदैछौँ। ओके, खाना खाएपछि भेटौँला। ओके, खाना खाएपछि कुरा गरौँला। Okay, bye. ल, यतापट्टिको क्यामेरामा हेरौँ सबैजनाले। हामी सम्पूर्ण अहिले डाँडा गाउँको कटेजमा हामी ग्रुपिङ फोटो लिँदैछौँ। हाम्रो आदरणीय साइल दाई लगायत यहाँ सोल्टिनी हुनुहुन्छ। हामी सबैजना कटेज रेस्टुरेन्टमा ग्रुपिङ फोटो लिँदैछ। एकदमै राम्रो व्यवस्थित रहेछ। हजुर, thank you.
अब हाम्रो खानपिन भयो, अब घरतिर प्रस्थान हुने समय आएको छ।
हजुर।
सोल्टीबाट दुई चार शब्द, एकछिन एकछिन, सोल्टीबाट दुई चार शब्द जाओस् र सोल्टी।
दाइ उहाँहरू बोल्दै हुनुहुन्छ।
फेरि पनि तपाईँहरू सबैजनालाई धन्यवाद छ, आइदिनु भयो।
हजुर
बरु खानेकुराहरू के कस्तो भयो होइन?
हजुर, ए त्यो रिभ्यू हामीले दिनु छ।
हजुर हजुर, कस्तो कस्तो लाग्यो तपाईँहरूलाई?
हजुर हजुर
एकदम खुसी लाग्यो। आज सोल्टीले गर्दाखेरि दोस्रोचोटि फेरि भेट्ने मौका पाइयो तपाईँहरूसँग। हजुर, आशा छ फेरि फेरि पनि आउनुहुन्छ भन्ने आशा गरेको छु। हस्, धन्यवाद।
हजुर,
अब हामी दोस्रोचोटि आयो।
सोल्टीले जुन खाना खुवाउनु भयो बहुत मिठो लाग्यो र यसमा चाहिँ नि अरू पनि इष्टमित्रहरूलाई चाहिँ हामीले आमन्त्रण गर्छौँ र हजुरहरूले पनि सम्झिनुहोस्, आउनुहोस् यस ठाउँमा र यो ठाउँको पनि जम्मै कुरा के छ कसो छ बुझ्नुहोस्, हेर्नुहोस्। यहाँबाट हिमालय भन्नुहुन्छ कि के भन्छ, माछापुच्छ्रे होइन, सबै अन्नपूर्ण हिमालहरू जम्मै छर्लङ्ग देख्नुहुन्छ। कति राम्रो स्मरणीय स्थल छ यो भनेर यो ठाउँलाई चाहिँ नि मूल्याङ्कन गर्नुहोला। र हजुर सबैलाई चाहिँ हामीले चाहिँ नि हामी आएको हुनाले आज यो ठाउँ देखेको हुनाले हामीलाई बेसरी मन पर्यो। तर हजुरहरू कुनै पनि हाम्रो इष्टमित्रहरू पनि यो ठाउँ देखेपछि आउनु होला भनेर म पनि सबैलाई आमन्त्रण गर्छु।
भिडियो मार्फत होइन, भिडियोमा हेर्नु होला र एकचोटि भिजिट गर्नु होला।
यो भिडियो मार्फत आमन्त्रण गर्छु है सबैलाई है।
ल, thank you thank you दाइ, thank you thank you.
धन्यवाद।
दाइले भन्नु, मिन दाइ कस्तो लाग्यो ल भनिदिनुहोस् छोटो रिभ्यू, खानाको कस्तो भयो, यहाँको व्यवस्थित होइन?
सबैलाई नमस्कार। एकदम ठिक लाग्यो। यहाँको व्यवस्थापन हाम्रो सोल्टी राजालाई धेरै धेरै धन्यवाद। र आफूले आफूलाई फुल लाउँदाखेरि राम्रो हुँदैन, हामीले भन्नु पर्यो।
हुँदैन।
असाध्यै चाहिँ यो गर्मी मौसममा त यति शीतलो हुँदो रहेछ, त्यसमाथि सोल्टीको वचन धन शीतलो, धन शीतलो। अब पहिलोचोटि आउँदाखेरि त हाम्रो साधारण चिनजान अथवा त्यति धेरै जति कुराकानी त भएको थिएन, गहिराइमा पुगेको थिएन।
गहिराइमा पुगेको
अब अहिले त पहिला मिठो थियो कि कस्तो थियो त्यसको महत्त्व राख्थ्यो, मिठै खाएर गयो। अहिले आउँदा त गुरुङको उखान चम्कै थियो सै मन असाध्यै मिल्न गयो। त्यस कारणले सोल्टी राजालाई धेरै धेरै धन्यवाद।
उहाँको चाहिँ व्यवसायमा फलोस् फुलोस्, यहाँको डाँडा गाउँको सिमीभूमिले उहाँलाई रक्षा गरोस्, फेरि फेरि चाहिँ आउने हामीलाई चाहिँ मौका मिलिरहोस् र हाम्रो चाहिँ सोल्टीलाई एकदमै यहाँको सिमीभूमिले राम्रोसँग रेखदेख गरेर आफ्नो सिमीभूमि, उहाँलाई त मैले बहादुर सम्झिन्छु कि आफ्नो सिमीभूमिमा, आफ्नो जन्मस्थानमा, आफ्नो गाउँ नछोडिकन, आफ्नो सिमीभूमि नछोडिकन यहीँ नै बस्ने चाहिँ प्रण गर्नुभएकोमा सम्पूर्ण नेपालीले पनि यही चाहना राखोस् भन्दै र सम्पूर्णलाई चाहिँ उहाँले चाहिँ यहाँको व्यवस्थापन भन्दाखेरि अलि नमिठो होला, हामी यहाँ आयौँ, खायौँ, भोग्यौँ र भोलि बिहान डाँडा गाउँ कस्तो छ भनेर तपाईँहरूले चाहिँ प्रश्न गर्नुहुन्छ भने हामीसँग गर्नुहोस्। उहाँले नै आफूले आफूलाई भन्दा आफ्नो कटेजलाई आफूले फुल लाए जस्तो हुन्छ। हामीसँग सोध्नुहोस् यहाँको व्यवस्थापन कस्तो छ, यहाँको खाना कस्तो छ र यहाँको बोली व्यवहार वचन कस्तो छ, यहाँका चाहिँ सर्भिस गर्ने बाबुहरूको बानी व्यवहार कस्तो छ, त्यो सम्पूर्ण कुरालाई चाहिँ हामीले मध्यनजर राखेर यो कटेजलाई चाहिँ साह्रै शान्त वातावरण, सुमधुर वातावरण, फ्यामिली इन्भाइरोमेन्ट, यस्तो ठाउँमा चाहिँ तपाईँहरू पनि एकचोटि आउने मौका नगुमाउनु होला भन्दै मेरो शब्द यही अन्त गर्छु।
फ्यामिली इन्भाइरोमेन्ट।
हस् डाँडागाउँ रिसोर्ट जय।
ल लाइट भर्खरै आइपुग्यो। हामी चाहिँ यहाँ चाहिँ हजुर रिभ्यू पनि लिइसक्यौँ। अति नै खाना चाहिँ अर्ग्यानिक, एकदमै टेस्टी। ल thank you so much Soaltee है।
हुन्छ सर, हवस्
ल हजुर, ल हुन्छ, धन्यवाद छ तपाईँलाई है, यति मिठो खाना खुवाउनु भयो।
हवस् हवस् हजुर,
हामी अब लाग्दैछौँ, फेरि फेरि आउने कोसिस गरौँला है, टाढा छैन होइन।
हुन्छ हुन्छ, एकदमै हजुर।
ल thank you so much, thank you so much, bye bye. हजुर
हाम्रो आदरणीय दाजु बाह्रविसे प्रेमी लामाका पूर्व अध्यक्ष हाल सल्लाहकार आदरणीय दाजु साइला दाई, कुलबहादुर गुरुङ साइला दाई भनेपछि कुलबहादुर गुरुङ भन्दा पनि साइल दाई,
सल्लाहकार
कुलबहादुर नै भनेको साइल दाइ।
सर हजुर
साइल दाईबाट चाहिँ हामीले सबै भाइहरूलाई अब नेतृत्व गर्दै उहाँकै व्यवस्थापनमा बिहान आयौँ, खाजा खायौँ, त्यसपछि यसो डाँडा गाउँलाई घुमियो, त्यसपछि फेरि खाना खाइयो र उहाँकै फरमाइसबाट हामीले सम्पूर्णले चाहिँ पापाचोरो रोटी एकदम
हो डाँडा गाउँ घुम्यो हो हजुर। खोइ देखाउँ न सबैले
घरको लागि कोसेली
घरको लागि कोसेली, घरको बुहारी छोराछोरीको लागि कोसेली
घरको लागि।
भन्नाले
पनि दाइबाटै हो है यो पनि।
हजुर हजुर हेर्नुहोस् त गाइस, हजुर
दाईको कुरा के हो त भन्दाखेरि हामीले मात्रै खाएर त भएन,
हुँदैन
भएन
हाम्रो बुहारीहरू पनि होला, मेरो नाताले भाउजूहरू पनि होला,
परिवारलाई, हजुर पर्यो।
होला होला
छोराछोरीहरू पनि होला, हामीले मात्रै खाएर भएन, घर परिवारले पनि खाओस् चाखोस्
हजुर हजुर
भनेर पापाचोरो रोटी।
भनेर कोसेली
यो फेरि कस्तो रोटी भन्दा अर्ग्यानिक
कतिपय दाइहरूले ब्यागमा राख्नुभएको छ। हजुर अर्ग्यानिक घिउले,
प्योर।
भैँसीको प्योर घिउ या लेखको चाहिँ नि के अरे घेमैबाट बनेको स्पेसली, जसलाई कि घरमा लगेर 5 दिन राख्दाखेरि पनि कुनै किसिमको असर नपर्ने, किनभने प्योर कोदोको प्योर चाहिँ नि कोदोको रोसी जस्तो के अरे भैँसीको घिउ, प्योर घिउबाट हालेको रोटी हो।
वाउ केमा हजुर रक्सी जस्तो बाह्र बनाएको सेलरोटी।
ल धन्यवाद।
हजुर ल हजुर लागौँ अब।
अब हामी फर्कँदैछौँ, अब लागौँ।
हजुर हामीले चाहिँ एकदमै इन्जोय गऱ्यौँ डाँडा गाउँमा। हामी तिनजना दाईहरू चाहिँ पहिलोचोटि, तर सानो दाई मेन दाईहरू त आज दोस्रो पटक हो, सानो दाई त धेरै पटक आइसक्नुभयो। यति सुन्दर ठाउँ, बिहान आउँदा हिमालहरू पुरा खुलेको थियो, अहिले हिमाल देखिएको छैन। अति नै सुन्दर गाउँ, पोखरादेखि नजिकै, तपाईँहरू पनि घुम्न आउने ट्राई गर्नुहोला। बाटो एकदमै राम्रो रहेछ भन्न चाहन्छु, यही भन्न चाहन्छु। पछाडि देखिरहनु भएको छ यो डाँडागाउँ कटेज, उहाँका चाहिँ अनर पनि प्रदीप गुरुङ सोल्टी, उहाँ पनि उहाँले एकदमै राम्रो व्यवस्थापन गर्नुभयो। हजुर आजलाई चाहिँ यति भन्दै यो भ्लग यहीँ अन्त गर्छु। सबैजनालाई हेरेर के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला भन्न चाहन्छु। मन परेमा लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। म अहिलेलाई बिदा चाहन्छु। राजन तपाईँहरूको लागि अर्को भ्लगमा फेरि भेटौँला भन्दै राइट now bye bye.